आजको मितिमा के छ त भनेपछि मानिसहरू अरूसँग कम्पेरिजन गरेर या भनौँ आफूलाई अरूसँग तुलना गरेर आफूलाई दुखी बनाइरहेका हुन्छन् क्या। जस्तो तपाईँसँग सामान्यतया साइकल पनि छैन होइन, पैदल हिँड्नुहुन्छ या गाडीमा हिँड्नुहुन्छ होइन, तपाईँसँग कुनै एउटा साथी होइन राम्रो गाडी लिएर हिँडिरहेको छ भनेदेखि पक्कै पनि तपाईँ दुखीको महसुस गर्नुहुन्छ क्या होइन। जबसम्म तपाईँ ऊ साथीलाई नभेटन्जेलको तपाईँको चेहराको जुन एउटा ब्राइट छ नि, उज्यालो छ नि होइन, जब तपाईँ ऊ साथीलाई भेट्ने बित्तिकै तपाईँको उज्यालो छ नि होइन, त्यो एउटा हराएर जान्छ के। यो नै तपाईँको कमजोरी पक्ष हो। त्यसैले आजको मितिमा के छ त भनेपछि चाहे जस्तोसुकै व्यक्तिसँग तपाईँको भेटघाट होस् होइन, आफ्नो चेहराको ब्राइट कहिले नै नघटाउनुहोस् के होइन। मान्छे आजको मितिमा जेसुकै होस्, जतिसुकै शक्तिशाली होस् होइन, चाहे पढाइमा होस्, चाहे धनमा होस्, चाहे कुनै पनि चिजमा होस्, तपाईँ उसँग मिल्ने बित्तिकै आफूलाई कमजोरपनको होइन, जुन आफूलाई कमजोर चाहिँ कहिले नसम्झिनुहोस् के होइन। जब भगवानको क्लासमै होइन कोही होइन कमजोर कसैलाई नै बनाउनु भएको छैन भनेदेखि त मानिसले आफूभन्दा शक्तिशाली कोही भेट्ने बित्तिकै आफूलाई कमजोर बनाउनु भनेको त त्यो एउटा भगवान्लाई नै अपमान गरेको हो नि त होइन। आजसम्म जेसुकै होस्, आजसम्म तपाईँले आफूभन्दा जतिसुकै शक्तिशाली मानिसलाई भेटे पनि आफूलाई थोरै कमजोर महसुस गरे पनि आजको मितिबाट चाहिँ होइन, चाहे जस्तोसुकै मान्छेलाई भेट्नुहोस् होइन, आफ्नो अनुहारको ब्राइटलाई चाहिँ कहिले नहटाउनुहोस् के होइन। यति गर्न सकियो भनेपछि लाइफ चाहिँ खुसियाली खुसियाली हुन्छ के। जब सूर्य र चन्द्रमा एकैसाथ त चम्कन सक्दैनन् नि त होइन, आफआफ्नो ठाउँमा आफआफै चाहिँ ठुला छन् नि त यी। अब दिनमा चन्द्रमा होइन उदाउन सक्दैन भनेदेखि राति होइन सूर्य उदाउन सक्दैन के होइन। त्यही भएर कुनै पनि चिजलाई होइन कम्प्यारिजन गरेर या भनौँ तुलना गरेर चाहिँ तुलना चाहिँ गर्नु हुँदैन के। जब हामी कसैलाई पनि कुनै साथी होस्, कुनै आफन्त होस्, कुनै पनि मानिसलाई जब भेट्छौँ नि, आफूभन्दा धेरै स्यालेरी खाने या चाहिँ नि होइन तलब लिने कुनै आफन्त या साथीलाई भेट्यौँ भनेपछि हामी त्यहाँनिर नर्भस फिलिङ गरिरहेका हुन्छौँ। यो पक्ष गलत हो नि त। चाहे तपाईँको होइन तलब या स्यालेरी अरूले सुन्दा कमजोरी फिलिङ गर्छन् भनेदेखि त्यो पनि राम्रो पक्ष होइन नि त। जब त्यो चिज प्राप्त गर्नको निम्ति कैयौँ रातहरू भोकै होइन बस्नु परेको हुन्छ होइन, त्यो पाउनको निम्ति मानिसहरूले कति समय होइन लगाएर चाहिँ आफूले त्यसलाई होइन प्राप्त गरिरहेका हुन्छन्। त्यसको पछाडिको रिजन आफूले पत्ता लगाउनु पर्ने हुन्छ के। कुनै पनि चिजलाई देखेर होइन रिसाउने जुन एउटा प्रवृत्ति हुन्छ नि, त्यो चिजलाई चाहिँ नि कहिले पनि गर्नु हुँदैन के। त्यसैले आजको मितिमा होइन समय जतिसुकै कमजोर चलोस् होइन, तर आफूले एउटा कुरा सधैँ बुझिरहनु पर्यो कि आफूभन्दा शक्तिशाली मानिसलाई भेटे पनि आफूलाई कमजोर चाहिँ कहिल्यै सोच्नु हुँदैन के। जब आफूले आफूलाई कमजोर सोचिन थालिन्छ नि, आफूले आफैलाई विश्वास गर्न सक्दैनौँ नि, तब हाम्रा सफलताहरू होइन कुनै पनि हालतमा त्यो चाहिँ होइन राम्रो चाहिँ हुँदैन र सफलता प्राप्त गर्न सक्दैनौँ के है त।